हाम्रो www.onlinekhabar.com हेरिरहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, मेरो नयाँ एल्बम आउँदैछ हल्ला भो शिवजी, हल्ला भो हल्ला भो हल्ला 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 भो शिवजी तिम्रो मेरो माया प्रेमको। यो गीत आउँदैछ हल्ला भो शिवजी, यहाँहरू सबैजना सुनिदिनुहोला। धन्यवाद।
ल ग्यापमा बस, मेरो त घाँटी दुखिसक्यो।
आइज जान्छ नि त्यो।
कटिङ जान्छ नि त फेरि।
अब तिजको गीत शिवजीसँग मात्र सम्बन्धित छ हैन, त्यसै कारणले शिवजीकै लागि हामी व्रत बस्छौँ, पार्वतीले व्रत बसेको हुनाले चाहिँ। अनि त्यो शिवसँग भएको हुनाले फेरि मेरो सिरिज चाहिँ शिवजीसँगै सँगै आइरहेछ कि यसपटक चाहिँ मेरो शिवजीसँग साँच्चीकै प्रेम परेछ। शिवजी चाहिँ अब अरूले बिहे गरेको देखेर आफूले बिहा गर्ने कुरा आउँदैन है, तर बिहे चाहिँ संयोग मिल्यो भने होला, खोइ शिवजीले मिलाइदिनु नै हुन्न मलाई, त्यही भएर शिवजीसँग मलाई गुनासो छ कि मान्छेले चाहिँ सबै कुरा प्राप्त गर्नुपर्छ भन्ने छैन होइन। मैले चाहिँ शिवजीले वास्तवमा नमिलाइदिएर बिहा नभएको होइन कि मैले शिवजीले मिलाइदिँदा मिलाइदिँदै पनि बिहा नगरे हो।
अब खुराक भन्दाखेरि पहिला कोमलजीकै गीत भएर चाहिँ एउटा पक्ष चाहिँ त्यो हो होइन। अब मैले चाहिँ कस्तो भने कोरियोग्राफीमा एकदम मेहनत गरेको छु होइन, एकदम कोरियोग्राफी चेन्ज दिने कोसिस गरेको छु, नयाँ कन्सेप्ट अलिकति हुन्छ नि दर्शकलाई एउटै खाले कोरियोग्राफी भन्दा पनि चेन्ज। अब तिजको गीत भनेको कस्तो हुन्छ भने एउटा लाइनमा बसायो, ताली बजायो अनि नाच्ने हुन्छ होइन। यसमा चाहिँ मैले के कस्तो भने छुट्टै किसिमको कोरियोग्राफीमा पनि मेहनत गरेको छु। अब दर्शकले अब नोटिस गर्ने भनेको चाहिँ पछाडिको कुरा उहाँले चाहिँ अब मन पराउनुहुन्छ पराउनुहुन्न होइन। मैले गर्ने चाहिँ 100% गरेको छु।